आजको राशिफल अन्तर्गत दैनिक राशिफल हामी प्रस्तुत गर्दै आएका छौँ। आज मिति विक्रम सम्वत 2083 साल असार महिनाको 21 गते आज आइतबार रहेको छ। तदनुसार 2026 जुलाईको 5 तारिकको मेषदेखि मीनसम्मको 12 राशिका लागि तपाईको आजको दिन कस्तो रहनेछ, भाग्य अङ्क, भाग्य प्रतिशत, शुभ दिशा, शुभ कलरदेखि लिएर आज आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, स्वदेश विदेश सम्पूर्ण कुराको चर्चा परिचर्चा यस राशिफलको यस विषयमा मैले गर्नेछु। यहाँहरू सबैलाई स्वागत गर्दछु। म जीवन न्यौपाने। हामीलाई मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट एकसाथमा हेरिरहनु भएको छ। देशबाट विदेशबाट हजुरहरू कुन कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैले यो भिडियोलाई लाइक गर्दै कमेन्ट गर्दै यो भिडियो पुरा हेर्नुहोला। तपाईँको राशिका लागि सबै कुराको जानकारी हामी प्रस्तुत गर्नेछौँ भन्दै ढिला नगरिकन शुभारम्भ गरौँ पञ्चाङ्ग खण्ड। आज असार महिनाको 21 गते आइतबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान सूर्यनारायण। तपाईँले कुनै पनि प्रकारका विशेष कर्महरू आज गर्दै हुनुहुन्छ भने भगवान सूर्यनारायणलाई स्मरण गर्नुहोला। ओम घृणी सूर्याय नमः यो मन्त्र जप्नुहोला, राम्रो हुनेछ। बिहान 5:15 सूर्य उदाउनुहुनेछ, बेलुका 7:02 अस्ताउनुहुनेछ। दिनमान रहनेछ 13 घण्टा 47 मिनटको, रात्रिमान 10 घण्टा 13 मिनटको। आज रुद्रीको साइत जुरेको छ। रौद्र नाम गरेको संवत्सर, उत्तरायण, ग्रीष्म ऋतु, असार महिना, आषाढ कृष्ण पक्षको आज पञ्चमी तिथि रहेको छ भने आइतबार रहेको छ। शतभिषा नक्षत्र, आयुष्मान योग, तैतिलकरण। मिथुन राशिमा सूर्य, देवगुरु कर्कट राशिमा, चन्द्रमा कुम्भ राशिमा गोचर गरिरहनु भएको छ। कुम्भ राशिमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईँको राशिका लागि आजको दिनको के कस्तो रहनेछ आउनुहोस् चर्चा परिचर्चा गरौँ। अन्तिममा हामी बार बेलाको पनि यहाँहरूलाई जानकारी दिनेछौँ, पुरा भिडियो हेर्नुहोला। मेष राशिका लागि आजको दिन सामान्यतया उद्योग कल कारखानाबाट राम्रो प्रभाव पर्ने देखिन्छ। शैक्षिक क्षेत्रमा हुनुहुन्छ भने आज विशेष गरेर आफूभन्दा ठुलाको साथले एकदमै मन प्रसन्न रहनेछ। स्वास्थ्यमा सामान्य राम्रो रहनेछ भने प्रेम सम्बन्धमा मित्रता बढ्न सक्नेछ। जीवनको विशेष आज तपाईँले राम्रा कर्महरू जीवनका लागि, दीर्घकालीन सोचका लागि, दीर्घकालीन विकासका लागि राम्रा कर्महरू तपाईँले गर्न सक्नुहुनेछ भने सन्तान पक्षबाट विशेष सुखहरू मिल्नेछन्। सवारी साधन सम्बन्धी कार्य गर्नेहरूका लागि आजको दिन विशेष रहनेछ। पारिवारिक जमघट र पारिवारिक वातावरण पनि राम्रै रहने योगहरू बनेका छन्। आजको लागि मन्त्र रहेको छ ओम नमः शिवाय। शुभ अङ्क 1, शुभ रङ कालो, शुभ दिशा उत्तर दिशा। आज भगवान हनुमानजीलाई स्मरण गर्नुहोला, शिवजीलाई स्मरण गर्नुहोला। ओम नमः शिवाय मन्त्र जप्नुहोस्, राम्रो हुनेछ। कुरा गरौँ वृष राशि तपाईँको भने आजको दिन तपाईँको राशिका लागि सामान्यतया कुम्भ राशिमा गोचर गरिरहनु भएको चन्द्रमा, जसका आधारमा हेर्ने हो भने तपाईँको राशिका लागि आज सामान्यतया कर्मक्षेत्र मान प्रतिष्ठामा वृद्धि हुने दिनका रूपमा रहेको छ। कर्म प्रधान हि जनो लोके कर्मणैव हि सिद्ध्यति। कर्म प्रधान संसार हो, कर्म गऱ्यौँ भने हामीले त्यसको फल प्राप्त गर्ने हो। त्यो भएको हुनाले तपाईँको लागि आजको दिन विशेष रहनेछ। तपाईँले गर्नुभएको कर्म कार्यक्षेत्रमा साफल्यता मिल्ने, तपाईँले गर्नुभएको कामको उचित मूल्याङ्कनहरू हुन सक्ने, आज भ्रमण आदिमा जाँदै हुनुहुन्छ भने राम्रो दिन रहने, दीर्घकालीन योजनाहरू तपाईँले बनाउन सक्ने सम्भावना रहनेछ। उपलब्धिमूलक तपाईँको आजको दिन हुन सक्छ। शुभ अङ्क आजको लागि 6, शुभ मन्त्र रहेको छ ओम सुम शुक्राय नमः। शुभ रङ सेतो, शुभ दिशा दक्षिण दिशा। आजको लागि विशेष उपाय रहेको छ लक्ष्मी मातालाई केही फुलहरू चढाएर दिनको शुभारम्भ गर्नुहोस्, आज विशेष हुन सक्छ। कुरा गरौँ मिथुन राशि। तपाईँको मिथुन राशि हो। तपाईँले मिथुन राशि हेर्ने गर्नुभएको छ भने आजको दिन सामान्यतया श्रद्धा का साथमा अगाडि बढ्नुहोस्, राम्रो रहनेछ। चन्द्रमाको साथले राम्रो साथ सहयोग प्राप्त हुनेछ। मानसिक रूपमा अत्यन्तै बलियो र शान्त तपाईँ आज बन्नुहुनेछ। सम्बन्धहरूमा सुमधुरता आउनेछ। अध्ययनको क्षेत्र राम्रै रहनेछ। सन्तान पक्षबाट साथ र सहयोग आजको दिन मिल्न सक्छ। वाद विवादमा आज तपाईँहरू नजानुहोला। धन सञ्चयका योगहरू बनेका छन्। भाग्यले साथ दिनेछ। शुभ मन्त्र आजको लागि रहेको छ ओम गम गणपतये नमः। शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यसै गरेर आजको लागि उपाय रहेको छ भगवान गणेशजीलाई केही मोदक, केही लड्डुहरू चढाएर दिनको शुभारम्भ गर्नुभयो भने दिन विशेष हुनेछ। कुरा गरौँ कर्कट राशि। तपाईँको कर्कट राशि हो भने आज तपाईँको राशिका लागि सामान्यतया अष्टम भावमा गोचर गर्ने चन्द्रमा, जसका कारणले गर्दाखेरि धैर्यम सर्वत्र साधनम, यानि कि धैर्यताको विशेष आवश्यकता आज तपाईँको राशिका लागि पर्न सक्छ। प्रेम सम्बन्धमा अलिकति खटबड हुन सक्छ। साझेदारी व्यवसाय गर्नेहरूले अलिकति सावधानी अपनाउनु पर्नेछ। रोकेका कामहरू पुरा भए तापनि दिनको उत्तरार्धको समय भने तपाईँले यात्राहरू गर्दै हुनुहुन्छ भने भगवान कालभैरवलाई स्मरण गरेर यात्राहरू गर्नुहोस्। ऋण लिने दिने कामहरू आजको दिनमा नगर्नुहोस्। आजको लागि मन्त्र रहेको छ ओम श्री शिवाय नमः। यो मन्त्र रहेको छ भने शुभ अङ्क 2, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा।
कुरा गरौँ सिंह राशि। तपाईँको सिंह राशि हो। सिंह राशि हेर्ने गर्नुभएको छ भने तपाईँको राशिका लागि मिलेर काम गर्ने गर्नुभएको छ। पार्टनरसिप व्यापार व्यवसायमा हुनुहुन्छ भने राम्रो हुनेछ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। सन्तान पक्षबाट साथ र सहयोग मिल्नेछ। व्यावसायिक जीवन एकदमै राम्रो रहनेछ। साथ तपाईँले सबैको पाउनुहुनेछ। संयुक्त लगानीहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। जीवनसाथीको साथ पनि पाउनुहुनेछ। त्यसै गरेर बजार व्यवस्थापन पनि तपाईँको लागि राम्रै रहनेछ। आजको लागि मन्त्र रहेको छ ओम श्री सूर्याय नमः, यो मन्त्र जप्न सक्नुहुनेछ भने आजको लागि शुभ रङ रहनेछ सेतो रङ, शुभ दिशा रहनेछ पश्चिम दिशा। त्यस्तै गरेर कुरा गरौँ कन्या राशि। तपाईँको कन्या राशि हो भने आजको दिन तपाईँको लागि नियमित रूपमा व्यायाम योग गर्नेहरूका लागि विशेष रहनेछ भने खानपिनमा अलिकति विचार पुर्याउनु पर्नेछ। आजको दिनको उत्तरार्धको समय पर्याप्त मात्रामा व्यायामको आवश्यकता पर्न सक्छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। दिनको उत्तरार्धको समय कामको चापहरू पनि बन्न सक्छ। छोटा दूरीका यात्राहरू, छोटो ठाउँमा कुनै पनि प्रकारका कार्यहरूमा तपाईँ सहभागी बन्दै हुनुहुन्छ भने तपाईँहरूका लागि विशेष दिन रहन सक्नेछ। पारिवारिक वातावरण पनि राम्रै रहनेछ। त्यसै गरेर परिश्रम गरे अनुसारको प्रतिफल तपाईँले राम्रो पाउन सक्नुहुनेछ। आजको लागि मन्त्र रहेको छ ओम बुधाय नमः, यो मन्त्र जप्न सक्नुहुनेछ। शुभ अङ्क रहेको छ 7, शुभ रङ हरियो, शुभ दिशा दक्षिण दिशा। तुला राशि। तपाईँको तुला राशि हो भने आजको दिन तपाईँको राशिका लागि सामान्यतया विद्या विनय प्राप्त हुने, विद्यार्थीहरूका लागि विशेष दिन। स्वास्थ्यमा केही सुधार आउने, प्रेम सम्बन्धमा पनि उत्साहमा वृद्धि हुने र जीवनको केही विशेष प्रकारका निर्णयहरू तपाईँले आजको दिनमा लिँदै हुनुहुन्छ। विदेशमा हुनुहुन्छ, कुनै पनि प्रकारका डिसिजनहरू, निर्णयहरू लिँदै हुनुहुन्छ भने तपाईँको आजको दिन विशेष हुन सक्छ। त्यस्तै गरेर अध्ययनमा केही रुचिहरू बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। घर परिवारको साथ मिल्नेछ। लाभप्रद कार्यमा तपाईँ सहभागी बन्न पाउनुहुनेछ। सृजनशील तपाईँ हुनुहुनेछ। सकारात्मक सोच, सकारात्मक विचारले एउटा स्थान प्राप्त गर्नेछ। आजको लागि मन्त्र रहनेछ शुक्राय नमः, यो मन्त्र जप्न सक्नुहुनेछ भने आजको लागि शुभ रङ रहनेछ सेतो रङ, शुभ दिशा उत्तर दिशा। त्यसै गरेर शुभ अङ्क रहेको छ 6 अङ्क। वृश्चिक राशि। तपाईँको वृश्चिक राशि हो। तपाईँहरूले वृश्चिक राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँको राशिका लागि प्रेम सम्बन्धमा सकारात्मकता रहने, घर परिवारको साथ र सहयोग मिल्ने र घरायसी काममा तपाईँ केही संलग्न हुन सक्ने, सन्तानको पक्षबाट राम्रो साथ र सहयोग मिल्ने, व्यावसायिक र व्यापारी वर्गका लागि आजको दिन विशेष रहने, पारिवारिक जमघटले मन अझ प्रसन्न रहने, सामान्य लाभहरूको योगहरू पनि आज बनेको छ। पारिवारिक सुख शान्ति पनि तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि मन्त्र रहेको छ ओम नमः शिवाय। त्यसै गरेर शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर कुरा गरौँ धनुराशि। आजको दिन धनुराशि तपाईँको हो भने आजको दिन तपाईँका लागि लेखन, वक्तृत्व कला, सञ्चारको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने राम्रो रहनेछ। सामान्यतया स्वास्थ्यमा राम्रो प्रभाव पर्न सक्नेछ। सम्बन्धहरूमा केही सकारात्मकता हुन सक्ने सम्भावना रहनेछ। सिप जोसका साथ अगाडि बढ्न सक्नुहुनेछ। नयाँ जिम्मेवारीहरू थपिन सक्ने सम्भावनाहरू पनि आजको दिन तपाईँको लागि रहनेछ। आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। आजको लागि मन्त्र रहेको छ ओम बृहस्पतये नमः। शुभ अङ्क रहनेछ 3, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ पश्चिम दिशा। मकर राशि। तपाईँको मकर राशि हो भने आजको दिन तपाईँका लागि केही सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्यमा प्रियम, अर्थात् तपाईँले आजको दिनमा कुनै पनि प्रकारका सत्य कुराहरूलाई बोलेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। तर अरूलाई दुःख हुन्छ भने त्यस्ता सत्य कुराहरू पनि आजको दिन तपाईँहरूले नबोल्नुहोला। अध्ययनमा अलिकति विचार पुर्याउनुहोला। अरूको विश्वास जित्ने अवसर तपाईँले आज पाउन सक्नुहुनेछ। आर्थिक दृष्टिकोणले पनि आजको दिन राम्रो रहनेछ। सन्तानको प्रगति उन्नति हुनेछ। आर्थिक लाभको योगहरू, खर्चमा केही व्यवस्थापन गर्नुपर्ने, पारिवारिक समस्याहरू सुल्झने, केही समस्याहरू समाधानतर्फ जाने सम्भावना रहेको छ भने आजको लागि शुभ अङ्क रहनेछ 8 अङ्क। शुभ मन्त्र रहेको छ ओम शनैश्चराय नमः। त्यसै गरेर शुभ रङ निलो, शुभ दिशा दक्षिण दिशा। आज विशेष आजको लागि उपाय रहनेछ भगवान शनिदेवलाई केही फुलहरू चढाएर दिनको शुभारम्भ गर्नुहोस्, दिन राम्रो हुनेछ। कुरा गरौँ कुम्भ राशि। तपाईँको कुम्भ राशि हो भने आत्मबलम परम बलम, आत्मबल नै सबैभन्दा ठुलो बल हो भन्ने भावनाको साथमा तपाईँले आज आत्मालाई परमात्मासँग जोड्ने प्रयास गर्नुहोला। आजको दिन तपाईँका लागि अध्यात्ममा हुनुहुन्छ, अध्यात्मसँग सम्बन्धित कार्यहरूमा सहभागी हुनुहुन्छ भने राम्रो रहनेछ। र विशेष गरेर आज सन्तान पक्षबाट शुभ समाचारहरू प्राप्त गर्ने, नयाँ योजनाहरू बनाउने, सम्पत्तिको केही शुद्धिकरण, सम्पत्तिका लागि पनि केही तपाईँले सोच्नु भएको भन्दा पनि राम्रो क्षेत्रमा तपाईँहरूले लगानी गर्न पाउने यस्तो दिव्य संयोगहरू आजको दिन बनेको छ। आत्मविश्वासमा वृद्धि हुनेछ, नेतृत्व क्षमतामा वृद्धि हुनेछ। आजको लागि मन्त्र रहेको छ ओम नमः शिवाय। शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ नीलो रङ, शुभ दिशा पूर्व दिशा। अन्तिम राशि मीन राशि। तपाईँको मीन राशि हो भने आजको दिन तपाईँका लागि आराम र निन्द्राको आवश्यकता पर्न सक्छ। ध्यानमूलम गुरुर्मूर्ति, पूजामूलम गुरुपदम, मन्त्रमूलम गुरुवाक्य, मोक्षमूलम गुरु कृपा।
आफ्नो गुरुको आफूभन्दा ठुलाको कृपा र आशीर्वादबाट यहाँहरू अगाडि बढ्नुभयो भने आजको दिन यहाँहरूका लागि विशेष हुनेछ। सन्तान सन्ततिबाट पनि साथ र सहयोग मिल्नेछ। व्यावसायिक जीवन अझ राम्रो हुन सक्नेछ। अधुरा कामहरू पुरा हुनेछन्। यात्राका तयारीहरू तपाईँले गर्दै हुनुहुन्छ भने यात्रा पनि तपाईँको राम्रो हुन सक्छ। विशेष गरेर निर्णयात्मक क्षमतामा वृद्धि हुनेछ। आज जोखिम लगानीबाट अलिकति टाढा बस्नुहोला। ठुला लगानीहरू, ठुला जोखिमका कार्यहरू तपाईँले नगर्नुहोला। त्यस्तै गरेर पारिवारिक पक्ष एकान्तमा समय बिताएर अगाडि बढ्दाखेरि तपाईँको लागि अझ राम्रो हुनेछ। धैर्यताको आज आवश्यकता रहने देखिन्छ। आत्मबल आत्मविश्वासमा वृद्धि हुनेछ। त्यस्तै गरेर आजको लागि मन्त्र रहेको छ ओम नमः शिवाय। यो भगवान शिवजीकै पञ्चाक्षर मन्त्र जप्नुहोला। शुभ अङ्क आजको लागि 2, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। आजको लागि उपाय रहनेछ ओम नमो नारायणाय। यो भगवान नारायणको, यो भगवानको लागि स्मरण गर्दै केही भगवान नारायणलाई फुलहरू चढाएर दिनको शुभारम्भ गर्नुहोला र मन्त्र ओम नमः शिवाय हजुरहरूले जप्नुहोला। दिन एकदमै राम्रो रहनेछ। अब हामी कुरा गरौँ आजको बार बेला। यहाँहरूका लागि बार बेला आवश्यकता छ भने हामी बार बेलाको पनि जानकारी सधैँ राशिफलमा दिने प्रयास गर्दै आएका छौँ। बिहानको समय आज 5:15 6:58 उद्वेग समय, 6:58 8:41 चर समय, 8:41 10:24 लाभ समय, 10:24 12:07 अमृत समय, त्यस्तै 12:07 1:50 काल समय, 1:50 3:33 शुभ समय, 3:33 5:16 रोग, 5:16 8:18 उद्वेग समय रहनेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग बार बेला यहाँलाई जानकारी दिएका छौँ। यो भिडियो हजुरहरू कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, सबैको आजको दिन सकारात्मक रहोस्, ऊर्जावान बनोस्। यहाँहरूले सोच्नुभएका, यहाँहरूले आँट्नुभएका कार्यहरू सबै परिपूर्ण हुन्। यही भगवानसँग, राष्ट्रदेव पशुपतिनाथसँग यही कामना, यही प्रार्थना गर्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग बार बेला सबै कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित हुने बाचाको साथमा आजको राशिफल खण्डबाट म बिदा माग्दछु। यो भिडियो लाइक, कमेन्ट, सेयर गर्नुहोला, सबैबीच पुर्याउनुहोला, किनभने हामीले पञ्चाङ्गको जानकारी यहाँलाई प्रस्तुत गर्दै आएका छौँ। मात्र दैनिक रूपमा पञ्चाङ्ग मात्र श्रवण गर्नाले पनि हाम्रो दिन एकदमै सकारात्मक बन्ने भएको हुनाले कमसेकम हामीले दैनिक रूपमा पञ्चाङ्ग खण्ड श्रवण गरेर दिनको शुभारम्भ गरौँ। यही भन्दै भगवानसँग प्रार्थना गर्दै भोलि यसै समयमा राशिफल लिएर आउने बाचाको साथमा बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन एकदमै ऊर्जावान र सकारात्मक बनोस्। जय होस्। हरे कृष्ण, हर हर महादेव, ओम शान्ति।